दर्शकवृन्द नमस्कार। लुम्बिनी सञ्चार संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सदीक्षा। दर्शकवृन्द, सरकारले गरेका काम कारबाहीबारे जनता जागरुक हुनुपर्ने र जनताले आवश्यक सूचना प्रवाह गर्न सरकार सदैव तत्पर हुनुपर्ने आवश्यक देखिन्छ। यही कुरालाई मध्यनजर गर्दै हामीले जनता र सरकार बीचको सञ्चार सम्बन्ध कस्तो हुनुपर्छ र यसले सरकारका काम कारबाहीलाई कसरी प्रभाव पर्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेश सभा सदस्य रत्न खत्री। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
आराम छु।
अब देश संहितामा प्रवेश गरिसकेपछि यतिखेर हामी तीन तहको सरकारमा अभ्यास गरिरहेका छौँ। सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार। स्थानीय सरकार नजिकैको घर आँगनको सरकार भएको हिसाबले पनि जनताहरू केही हदसम्म सेवा प्राप्त गरी पनि रहेका छन्, गरिरहेका छौँ भनौँ। तर टीका टिप्पणी पनि छन्, त्यसलाई एकछिनलाई मध्यनजर गर्दै सङ्घ सरकारको कुरा गर्ने हो भने त्यो पहिलेदेखिको अभ्यासमा रहेको सरकार पनि भयो। तर यति बेला प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठिरहेको छ। यसको प्रभावकारिता बारेमा थोरै तपाईँ के भन्नुहुन्छ? आम नागरिकहरू सन्तुष्ट छन्?
खास गरी नेपालको संविधान 2072ले तीन तहका सरकारको व्यवस्था गरेको छ र तीन तहको सरकारको व्यवस्था अनुरूप अहिले तिनै तहका सरकारहरू सञ्चालन भइरहेका छन्। खास गरी प्रदेश सरकारको सन्दर्भमा चाहिँ तपाईँले आफ्नै प्रश्नमा पनि उठाए अनुरूप सङ्घीय सरकार सुरुदेखि नै कार्यान्वयनमा थियो, स्थानीय सरकार सुरुदेखि नै कार्यान्वयनमा थियो, चाहे गाविसका नाममा होस् वा गाउँ पञ्चायतका नाममा होस्, अहिले गाउँपालिकाका नाममा त्यो क्रियाशील थियो। र हामी करिबन 7 वर्षको बिचमा चाहिँ अब प्रदेश सरकार पनि छ भन्ने कुराको भर्खरै हामी एक प्रकारले भन्ने हो भने प्रदेश सरकार बामे सर्दैछ। तर प्रदेश सरकारको औचित्यता छ कि छैन भन्ने सन्दर्भ हेर्ने हो भने हामीले बजेट निर्माणको प्रक्रियामा जनताको प्रदेश सरकारप्रतिको आकर्षण त्यहाँ प्रकट हुन्छ। गाउँपालिकाका पदाधिकारीदेखि वडा सदस्यदेखि लिएर आम पब्लिक आफ्ना गाउँका समस्याहरू, आफ्ना ठाउँका समस्या लिएर प्रदेश सरकारलाई जसरी ढोका ढकढकाइरहेका छन् र प्रदेश सरकारको तहबाट अहिले गाउँ बस्तीहरूमा भएका विकास निर्माणका कामहरूलाई हेर्ने हो भने यो सरकारको औचित्यता झन् बढ्ता छ, आवश्यकता झन् बढ्ता छ भन्ने कुराले क्रमशः जनताले पनि त्यो ढङ्गले बुझ्दैछन् र सरकारले पनि त्यो ढङ्गको प्रभावकारी भूमिका निर्वाह गरिरहेछ। कतिपय सङ्घीयतालाई मन नपराउने शक्तिहरू हिजो पनि हाम्रो समाजमा संविधान जारी गर्दा पनि सङ्घीयता ठिक कि बेठिक, सङ्घीयताका पक्षमा जाने कि नजाने भन्ने ढङ्गको डिबेट त हिजो पनि थियो। त्यो डिबेटका केही बाछिटाहरू अहिले पनि प्रकट हुन्छन् बेला बखतमा र प्रदेश सरकारको औचित्यता छैन, खास गरी सङ्घीयताको औचित्यता छैन भन्ने केही प्रश्नहरू त आएका छन्, तर आम रूपमा ती प्रश्नहरू आम जनताका प्रश्न होइनन् र सङ्घीयताको कार्यान्वयन अझ प्रभावकारी ढङ्गले बन्नुपर्छ भन्ने कुरा चाहिँ त्यो पोजिटिभ कुरा नै छ। अझै पनि प्रदेश सरकारले आफ्नो कामहरू प्रभावकारी ढङ्गले अगाडि बढाउने, जनताले अलि नजिक भेटिने सरकार यो रहेछ हाम्रो भन्ने ढङ्गले आफ्नो गतिविधि बढाउने कुरालाई त ख्याल गर्नुपर्दछ। तर यसको औचित्यता छैन भन्ने कुरा चाहिँ यो बेठिक कुरा हो र यसको औचित्यता, आवश्यकता र सान्दर्भिकता अझ बढ्ता जरुरी छ भन्ने म ठान्दछु।
पक्कै पनि आवश्यकता नहुँदो भन्ने यत्रो महासागर त उर्लिने थिएन होला होइन। व्यवस्था नै परिवर्तन हुनुपर्छ भन्ने आम जुन एउटा जुन चाह भयो, जुन माग भयो, जुन अनुरूप चाहिँ हामी व्यवस्थामा टेकेर काम गरि पनि रहेका छौँ। स्थानीय तहले काम गरिरहेको छ, सङ्घले पनि काम गरिरहेको छ, प्रदेशले पनि काम नगरेको भन्ने जनताले त्यो पनि भनेका छैनन् होला। तपाईँले भनेअनुरूप प्रदेशले पनि काम गरिरहेको छ, तर जति हुनुपर्ने त्यो चाहिँ नभएको हो भन्ने भान त तपाईँले पनि विभिन्न फोरममा त भन्नुभएको छ नि।
हाम्रो संविधानले जे ढङ्गको सङ्घीयताका सन्दर्भमा प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारका अधिकारको प्रत्यायोजन गरेको छ, ती अधिकारहरू अहिले पनि पूर्ण रूपमा प्रदेश सरकारले कार्यान्वयन गर्न पाइरहेको छैन। संविधानले दिएका चाहे एकल अधिकार हुन्, चाहे साझा अधिकारहरू हुन्, ती अधिकारलाई कार्यान्वयन गर्ने गरी अगाडि नबढ्दाखेरिको एउटा कारण चाहिँ प्रदेश सरकारको प्रभावकारिता कम भएको छ। त्यसो भए हुनाले आज शासन सत्ता चलाइरहेको चाहे राजनीतिक नेतृत्व होस् चाहे प्रशासनिक नेतृत्वले छिटोभन्दा छिटो संविधानले प्रदत्त गरेका अधिकारहरू प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्छ। जब फुलफेजमा प्रदेश सरकारले आफ्नो संविधानले दिएका अधिकारहरू प्रयोग गर्छ तब न यसको प्रभावकारिता, यसप्रतिको आकर्षण पैदा हुने हो। आज हामीले नर्मल्ली प्रदेश सरकारले एउटा प्रहरीको सिपाही चलाउन नसक्ने ठाउँमा प्रदेश सरकार छ।
भने हामीले अधिकार त दिनु पर्यो नि। हामीले प्रहरी ऐनकै सन्दर्भमा जे ड्राफ्ट गरेका छौँ, जे ऐन कानुन बनाएका छौँ, त्यो आधारका अधिकारहरू दिने, पुलिस प्रशासन चलाउन पाउने, प्रदेश सरकारले विकास निर्माणका कामहरू अगाडि बढाउन सक्ने गरिकन संविधानले प्रदत्त गरेका अधिकारहरू पूर्ण रूपमा कार्यान्वयन नहुनका कारण केही यसप्रतिका आलोचना टिप्पणीहरू उठेका छन्। त्यसकारण बेलैमा राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वले संविधानले प्रदत्त गरेका एकल वा साझा अधिकारहरू कार्यान्वयन गर्ने गरी प्रदेश सरकारलाई छिटोभन्दा छिटो त्यो काममा सहयोग गर्नुपर्दछ। त्यसो गरियो भने आज जे प्रश्नहरू उठ्न खोजिरहेका छन् ती प्रश्नहरूले व्यावहारिक जवाब पाउँछन्। त्यसकारण आज राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व गरिरहेका नेताहरूले यो कुरा चाहिँ केन्द्रमा खास गरी सङ्घीय सरकारको राजनीतिक र प्रशासनिक नेतृत्व गरिरहेका मान्छेहरूले संविधानको अधिकारहरू कार्यान्वयन गर्ने सन्दर्भमा प्रत्यायोजन गर्नुपर्ने आवश्यकता छ। त्यसो गरियो भने प्रदेश सरकारको प्रभावकारिता अझ बढेर जान्छ।
भनिसकेपछि अधिकार प्राप्त गरेका छैनौँ, जतिमा हामीले गर्न सक्थ्यौँ त्यो चाहिँ अधिकार प्राप्त नहुँदाखेरि हामी चाहिँ अलिकति वञ्चित भएका छौँ भन्नुभएको छ।
छैनौँ।
यद्यपि अधिकार प्राप्त गरेका काम कारबाहीहरू पनि अहिलेसम्म कुनै काम नभएका पनि हुन सक्छन् र भएका पनि हुन सक्छन् होइन। तर मैले भन्न खोजेको के हो भने तीन तहको सरकारबीच यो समन्वयकारी भूमिकामा अगाडि बढेको छैन।
होइन, हाम्रो संविधानले नै तीन तहका सरकारहरूलाई के भनिरहेछ भन्दाखेरि सहकार्य, सहअस्तित्व को आधारमा अगाडि बढ्ने भनेर संविधानले नै दिएको छ। कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि राजनीतिक ढङ्गको फेरबदल, स्थानीय सरकार एउटा आस्था राख्ने राजनीतिक पार्टीको मान्छेले जित्ने, प्रदेश सरकार अर्को राजनीतिक पार्टीको आस्थामा राख्ने मान्छेले जित्ने, सङ्घीय सरकार अर्को हुने हुँदाखेरि जे ढङ्गले समन्वय हुनुपर्ने हो त्यो समन्वयको अभाव चाहिँ देखिन्छ। तर हामीले गर्नु के पर्छ भन्दाखेरि चाहे प्रदेश सरकारका संरचनाहरू हुन्, चाहे सङ्घीय सरकारका संरचना हुन्, चाहे स्थानीय सरकारका संरचना हुन्, ती संरचनाहरूलाई बलियो बनाउने, राजनीतिक नेतृत्वले नीति निर्माणको तहमा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्ने, कार्यान्वयनको तहमा चाहिँ तपाईँका ती संरचनाहरूले कार्यान्वयन गर्ने स्थितिलाई हामीले अलि बलियो ढङ्गले व्यवस्थित गर्न सक्यौँ भने तिनै तहका सरकारसँग समन्वयात्मक ढङ्गले जुन काम गर्ने संविधानले प्रदत्त गरेको व्यवस्था छ त्यो व्यवस्था अनुसार गर्न सक्छौँ। तर अहिले प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारका संरचनाहरू बलिया भएको छैनन्। त्यहाँ को बलियो छ भन्दाखेरि राजनीतिक तह बलियो छ। राजनीतिक तहले त नीति बनाउने हो, जनता पर्छन्।
आखिरी तपाईँले अघि पनि भन्नुभयो यो राजनीति भनौँ यो पार्टीको जुन यो बाघछिटा पर्छ, जुन नेतृत्वमा पुगिसकेपछि फेरि जुन फेरबदल हुन्छ, केन्द्रदेखि तलसम्म नै फेरबदल हुन्छ, यसले गर्दाखेरि पनि कामलाई प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको हो भन्ने हामीले पनि मूल्याङ्कन गर्न सक्छौँ। अब भनौँ प्रदेशले दिने सेवा सुविधाबारे जनता चाहिँ कति सुसूचित भएका छन्, लुम्बिनी प्रदेशको कुराकानी गरिरहेका छौँ यतिखेर हामी।
अब अहिले चाहिँ कस्तो भएको छ भने लुम्बिनी प्रदेश सरकारकै सन्दर्भमा पनि यो सरकार मेरो सरकार हो भन्ने कुराको अनुभूति गर्ने गरी जनता अगाडि बढिरहेछन्। म चाहिँ त्यो बजेट निर्माणको बेला प्रदेश सभा परिसरभित्रको जनताको भिडभाड हेर्ने हो भने यो सरकारप्रति जनताको आशा पनि छ, भरोसा पनि छ, अपेक्षा पनि छ भन्ने कुराको प्रकट हुन्छ। र कार्यान्वयनको सन्दर्भमा मैले अघि पनि तपाईँलाई प्रश्न उठाएँ, हाम्रा संरचनाहरू त्यति बलिया हुन सकिरहेका छैनन्। कार्यान्वयन जुन ढङ्गले प्रभावकारी हुने हो र कार्यान्वयन प्रभावकारी भयो भने मात्रै जनताले त्यसको लाभ लिन्छन्, लाभ लिएपछि मात्रै जनताले अनुभूति गर्छन्। त्यो गर्ने कुरामा काहीँ कतै अलिअलि कमजोरी त प्रकट भएका छन्, तर आम रूपमा चाहिँ अब प्रदेश सरकार पनि हाम्रो सरकार हो भन्ने कुरा जनताले अनुभूत गर्दैछन्। अहिले पनि म भर्खरै 3-4 वटा टोलमा गएर आएँ, त्यहाँका टोलका जनतासँग अन्तर्क्रिया गरेर आएँ कि जनता आफ्नो विकास निर्माणका कुरा चाहिँ हामी मार्फत प्रदेश सरकारले गरिदियोस् भनेर आफ्ना समस्याहरू भन्ने, पुल पुलेसा, बाटाघाटा, बत्ती पानीको कुरा जुन ढङ्गले प्रदेश सभाको सदस्य जाँदाखेरि टोलमा 100-200 जनता जम्मा भएर हाम्रा टोलका यी समस्या हुन् भन्ने ढङ्गले जे ढङ्गले जनताले अपेक्षा प्रदेश सरकारमाथि गरिरहेका छन्, यसले यसको आकर्षण बढिरहेको छ। तर कार्यान्वयनमा अलिकति हाम्रा संरचना कम हुँदाखेरि आएका योजना आयोजनाहरू बेलैमा सम्पन्न नहुने, पैसा फ्रिज भएर जाने, यो प्रदेशले बनाएको सडक हो, यो प्रदेशले बनाएको पुल हो भनेर जनताका बिचमा चाहिँ लिएर जाने सन्दर्भमा अलिकति हाम्रा संरचनाहरूको कमजोरीका कारणले गर्दा जति जनताको आकर्षण पैदा गर्न सकिन्थ्यो त्यति चाहिँ गर्न नसकेको कुरा सत्य हो।
हजुर, अब जस्तो सरकारले गरेका काम कारबाहीबारे चाहिँ जनतालाई जागरुक बनाउन चाहिँ कतिको आवश्यक छ अथवा जनताहरू चाहिँ कतिको त्यो मानेमा चाहिँ सूचना प्रवाहको विषयमा लिएर आफै पनि जानकार हुन उहाँहरू आउनुहुन्छ। तपाईँ पनि पहिले सामाजिक विकास मन्त्री रहनुभयो होइन, तपाईँको त्यो कार्यकालमा चाहिँ सूचना माग्ने प्रवृत्ति चाहिँ कस्तो पाउनुभयो र कस्तो किसिमका सूचना चाहिँ नागरिकले चाहिँ चाहँदा रहेछन्?
खास गरी मेरो अनुभवले के भन्छ भन्नुहुन्छ भने आफ्नो समाजमा, आफ्नो टोलमा, मोहल्लामा भएका योजनाहरूको अवस्था के छ, कार्यान्वयन कहिले हुन्छ भन्ने कुरामा चाहिँ जनतामा जागरुकता पैदा भएको देखिन्छ, पहिल्यैभन्दा तुलनात्मक रूपमा वृद्धि भएको देखिन्छ।
र आम रूपमा चाहिँ कार्यालयमा जाने, मन्त्रालयमा जाने वा त्यो मन्त्रालयसँग जोडिएका तलका संरचनामा गएर जनताको तहबाट चाहिँ सूचनाको माग गर्ने, आफ्नो टोल गाउँमा भइरहेका विकास निर्माणको बारेमा चाहिँ कार्यालय मार्फत सूचना माग्ने कुरा चाहिँ अब हाम्रा कार्यालयको झन्झटिलो कार्यशैलीका कारणले हो वा जनताले आफूले छानेको प्रतिनिधि भनेको त त्यही हो नि, मेरो प्रतिनिधि मैले त्यहीसँग माग्नुपर्छ भन्ने मनोविज्ञानले हो। संरचनागत ढङ्गले जनताले सूचना प्रदेश सरकारका गतिविधिका बारेमा सूचना माग्ने कुरा चाहिँ संरचनागत ढङ्गले जसरी माग्नुपर्ने हो त्यो प्रभावकारी ढङ्गले माग्न सकेको स्थिति छैन। तर आफूले जिताएका प्रतिनिधि सांसदहरू वा मन्त्रीहरूसँग चाहिँ आफ्नो टोलमा के विकास पर्यो, कति पैसाको पर्यो, त्यो कार्यान्वयन कहिले हुन्छ भन्ने कुरा चाहिँ मसँग त फ्रिक्वेन्टली मेरो निर्वाचन क्षेत्रका जनताले त फ्रिक्वेन्टली कुरा गर्नुहुन्छ, सूचना माग्नुहुन्छ। तर मैले दिने सूचना एउटा जनप्रतिनिधिका हिसाबले होला, तर सरकारले दिने आधिकारिक संरचनाहरू मार्फत लिने कुरालाई अझ प्रभावकारी बनाउनु पर्दछ। जनतालाई ती हाम्रा संरचनाहरूसँग जोड्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ।
पक्कै पनि नागरिकले, आम नागरिकले सूचना माग्दाखेरि सूचना नदिने प्रवृत्ति पनि रहेको छ होइन? जहाँ चाहिँ पत्रकार र अलिकति सङ्घ संस्थाबाट गएका व्यक्तिहरूले चाहिँ सहज रूपमा सूचना पाउनुहुन्छ भने आम नागरिकले सूचना सहज रूपमा नपाइरहेको अवस्था पनि छ नि त।
हो, त्यसकारण हाम्रा संरचनाहरू, हाम्रो सरकारहरू, हाम्रा जनप्रतिनिधिहरू जनमैत्री बन्नु पर्यो।
कर्मचारीलाई पनि नागरिकले सूचना दिनुपर्छ भन्ने ज्ञान नभएर हो त
भन्ने ज्ञान भयो, झन्झट मान्ने प्रवृत्ति छ,
झन्झटिलो त्यो प्रक्रियालाई हामीले सहज बनाउन चाहिँ किन नसक्ने हो त?
सकिन्छ। त्यसमा चाहिँ खास गरी मन्त्रालयको नेतृत्व गरेका मन्त्रीहरूले बेला बखतमा आफ्ना एजेन्सीहरूसँग अन्तर्क्रिया गर्ने, जनतालाई सहज ढङ्गले चाहिँ आफ्नो सूचना सम्प्रेषण गर। एउटा जनता सूचना माग्न गएको, एउटा सूचना माग्न जाँदाखेरि 3 दिन 4 दिनसम्म सूचना दिनलाई डिले गर्ने कुराले जनता झन्झट मान्छ, जनता कार्यालयमा नआउन सक्छ। त्यसकारण सजिलैसँग हामीले जनतासँग गर्ने व्यवहारलाई पनि जनमैत्री बनाउँ, जनताले मागेका बेलामा हामीहरूसँग जे सूचना छ अपडेट त्यो दिउँ भनेर राजनीतिक नेतृत्वले, खास गरी मन्त्रीहरूले, मुख्यमन्त्रीले आफ्ना एजेन्सीहरूलाई बेला बखतमा अन्तर्क्रिया गर्ने, छलफल गर्न सकियो भने यो ठुलो समस्या नै होइन कि।
सूचना दिन पनि डराउने भन्ने पनि छ नि त। त्यो डराउने के को लागि? आखिर जनताको लागि काम गर्ने त हो नि होइन?
अलिकति यसमा दुईटा कुरा होला भन्ने लाग्छ मलाई।
त्यो चाहिँ
एउटा कुरा चाहिँ के होला भन्दाखेरि चाहिँ अलिकति हाउकुजीले पनि हामी कहाँ काम गरेको छ, ए रातो घर रातो घर, अलिकति केही छुस्सो भयो भने रातो घरले समात दिइहाल्छ, भोलि जागिरी जान्छ के जान्छ भन्ने पनि एउटा डर कर्मचारीमा, त्यो मनोविज्ञान पनि होला, सूचनाको मिसइन्फर्मेसन के अरे युज हुन्छ कि भन्ने पनि होला। दोस्रो चाहिँ झन्झट मान्ने, जनताले जसले कर तिरेर राज्यलाई दिएको छ र त्यही कर मार्फत हामीले हाम्रो जीवन चलाइरहेछौँ भन्ने कुरामा कर्मचारी साथीहरूले पनि बुझ्न जरुरी छ कि हामीले सेवा कसको गर्ने हो भने त जसले कर तिरिदिएको छ र तिनकै करबाट हामीले हाम्रा छोराछोरी पालिरहेछौँ भने तिनीप्रति बढ्ता जवाबदेही बन्ने हो कि। तर यो कार्यशैली हामीले पञ्चायत फाल्यौँ, बहुदल ल्यायौँ, राजा फाल्यौँ, गणतन्त्र ल्यायौँ, तर हाम्रो कार्यशैली जनमैत्री छैन। हाम्रा देवता को हुन् भन्दा जनता हुन्, त्यो राजनीतिक कर्मीका देवता पनि को हुन्? जनता हुन्।
अब जस्तो भनौँ, यो प्रदेश सरकारले चाहिँ आम जनताका लागि दिने सूचनालाई चाहिँ प्रदेश सरकारसँग छुट्टै आफ्नो केही संयन्त्र छ कि छैन? मिडियाको तर्फबाट त मिडियाकर्मीले आफ्नो उसलाई जे कुरा चाहिन्छ त्यही नै कुरा ल्याउने कुरा हो। प्रदेश सरकारसँग छुट्टै केही छ कि छैन संयन्त्र?
प्रदेश सरकारले खास गरी आन्तरिक मामिला मन्त्रालय मार्फत सूचना सम्प्रेषणको काम अगाडि बढाएको छ। सरकारले आफ्नै प्रवक्ता पनि बनाएको छ र प्रदेश सरकारका निकायहरूमा सूचना अधिकृत पनि तोकेको छ। त्यसकारण संरचनागत ढङ्गले सूचना सम्प्रेषणका लागि प्रदेश सरकारले संरचनागत ढङ्गले व्यवस्थित छ। अब त्यसलाई अझ बढ्ता प्रभावकारी गर्ने कुरा फेरि पनि कहाँ जान्छ भन्दा कर्मचारी तन्त्रमै जान्छ र उसले जनता मैत्री, सञ्चार मैत्री बनिदिनु पर्दछ।
ए त्यही नै हो।
एउटा पत्रकार साथीले यो सूचना चाहियो भनेर माग्न जाँदाखेरि 3 दिन, 2 दिन, 4 दिन, एउटा जनता जाँदा 1 हप्ता लगाउने हो भने त्यसले चाहिँ प्रदेश सरकारको प्रभावकारिता चाहिँ बढाउँदैन, त्यसले घटाउँछ। त्यसकारण बनेका संरचना छन् ती सञ्चार मैत्री, जनमैत्री बनाउन हामीले प्रयत्न गर्नुपर्छ, पहल गर्नुपर्छ र क्रमशः बन्दैछन्। बनाउने कुरामा तपाईँ पत्रकार जगतले पनि झकझगाउनु पर्यो, हामीलाई पनि झकझगाउनु पर्यो, ती निकायलाई पनि झकझगाउनु पर्यो र सरकारले गरेका सामान्यभन्दा सामान्य कामको सूचना जनताले प्राप्त सजिलै गर्ने गरी अगाडि बढ्ने कुरामा नै सबैले ध्यान दिनुपर्छ र त्यसका लागि प्रदेश सरकारले आफ्ना संरचनाहरू ढङ्गले त व्यवस्थित गरेको छ, कार्यान्वयनको तहमा पनि पुगेको छ, तर कति प्रभावकारी भए भएनन् त्यसको चाहिँ हामीले जाँच पडताल गर्नै पर्छ।
अब सामान्य अर्थमा सूचना माग्नुपर्छ भन्ने ज्ञान पनि नभएको पनि छ, कतिपय मानिसमा सूचना पनि माग्नुपर्छ भन्ने जस्तो ज्ञान पनि नहुन सक्छ। त्यस्तो आम नागरिकलाई चाहिँ त्यो ज्ञान फैलाउन चाहिँ प्रदेश सरकारले यस्ता केही कार्यक्रमहरू ल्याएको छ?
अहिले प्रदेश सरकारले यस्तो कार्यक्रम मार्फत जनतालाई सचेत गराउँदैछ भनेर त्यस्तो कुनै कार्यक्रम चाहिँ ल्याएको छैन, ल्याउन पनि जरुरी छ जस्तो लाग्छ मलाई, होइन।
हजुर,
त्यसकारण आगामी बजेट निर्माणको सन्दर्भमा जनतालाई सूचना माग्नका लागि इम्पावर गर्ने गरी यो आवश्यकता छ, यो तिमीहरूको दायित्व ड्युटी हो भनेर जनतालाई सचेत गराउने गरी आन्तरिक मामिला मन्त्रालयबाट केही कार्यक्रम बनाएर जनताका बस्ती बस्तीमा जाने कुरालाई ध्यान दिनुपर्छ। त्यसले थप जनताको आफनत्व वृद्धि हुन्छ। अहिले त्यस्तो छुट्टै कुनै कार्यक्रम भनेर प्रदेश सरकारले चलाएको छैन। उसले आफ्ना संरचनाहरू मार्फत माग्न आएकालाई दिने व्यवस्था चाहिँ गरेको छ। माग्ने बनाउने चाहिँ त्यस्ता प्रोग्रामहरू अगाडि बढाएको छैन।
माग्ने बनाउनु पर्यो।
आगामी दिनमा यसप्रति प्रदेश सरकारले यो विषयप्रति सचेत बनेर केही कार्यक्रम लन्च गर्ने गरी अगाडि बढ्नुपर्दछ। त्यसका लागि सरकारलाई मेरो तहबाट सुझाव सल्लाह दिने काम म चाहिँ गर्नेछु।
अब जस्तो नागरिकको सूचनाको हक संस्थागत गर्न लुम्बिनी प्रदेश सरकार र नागरिकको भूमिकालाई चाहिँ कसरी स्पष्ट गर्न सकिन्छ होला?
सरकारले आफूले गरेका कामहरू आम सञ्चार माध्यमद्वारा पनि जनताका बिचमा लैजाने कुरालाई पनि ध्यान दिनुपर्दछ र आफ्ना संरचना मार्फत पनि ती कामहरू जनताका बिचमा लैजाने कुरालाई ध्यान दिनुपर्दछ। तेस्रो कुरा चाहिँ जनप्रतिनिधिहरूले पनि आफ्नो निर्वाचन क्षेत्रमा जनतासँग अन्तर्क्रिया गर्ने कामलाई पनि अगाडि बढाउनु पर्दछ। त्यसो गरियो भने के हुन्छ भन्दाखेरि सञ्चारका माध्यमद्वारा पनि प्रदेश सरकारले यो काम गरिरहेको छ भनेर जनताले बुझ्छ। आफूले मतदान गरेका प्रतिनिधि अन्तर्क्रिया गर्न आयो भने यो काम प्रदेश सरकारले गरिरहेको छ भन्ने कुरा जनताले बुझ्छ र राज्यका संरचनाले पनि यी यी कामहरू प्रदेश सरकारले गरेको है भनेर चाहिँ जनताका बिचमा जाने होर्डिङ बोर्डहरू राखेर यी आयोजनाहरू प्रदेश सरकारका आयोजना हुन् भन्ने ढङ्गले जनतालाई सचेत गर्ने गर्नुपर्दछ। त्यसो गरियो भने के हुन्छ भन्दाखेरि जनताले प्रदेश सरकारले के गरिरहेछ भन्ने कुरा थाहा पाउँछ र त्यही हामीले चाहिँ प्रदेश सरकारले यी काम गर्दैछ, यी काम ठिक ढङ्गले ठिक बेला ठिक समयमा गरे कि गरेन यसका बारेमा तपाईँले खबरदारी गर्नुपर्छ, सोधपुछ गर्नुपर्दछ भनेर जनतालाई सिकाउन सक्छौँ। र जनताले यो मेरो योजना हो, यो मेरो आयोजना हो भन्ने कुरा बुझ्यो भने त्यसप्रतिको जनताको साथ समर्थन र माया प्राप्त गर्न सक्छौँ र त्यसले अन्ततोगत्वा के हुन्छ भन्दा प्रदेश सरकारलाई बलियो बनाउने काम नै गर्छ।
प्रदेश सरकारले गरेका कामहरू जनता समक्ष ल्याउने एउटा स्रोत भनेको मिडिया नै हो होइन, जो चाहिँ बलियो रूपमा पनि स्थापित भइसकेको पनि छ। अब त्यही मिडियालाई, त्यही सञ्चार क्षेत्रलाई, सञ्चार जगतलाई बलियो बनाउन त्यस्तो केही रणनीति छ, केही योजना छ प्रदेश सरकारसँग?
होइन, प्रदेश सरकारको नीति कार्यक्रम बजेटमै हामीले पत्रकार साथीहरूको जीवन बिमाको कुरादेखि लिएर संस्थागत अब हामीले खास गरी अब हामी प्राइभेट सेक्टरलाई चाहिँ अब सरकारकै लगानी गरेर उनका घर भवन बनाउने कुरामा त अब हामी गर्न सक्ने असमर्थ छौँ। तर सरकारी संरचनाहरूलाई व्यवस्थित गर्ने, त्यहाँका पत्रकारहरूको तपाईँको चाहिँ पारिश्रमिकका बेला सन्दर्भमा उठिरहेका बेला बखतका विवादहरूलाई समाधान गरेर एउटा स्ट्यान्डर्ड कायम गरिदिने गरिकन प्रदेश सरकारले नीति कार्यक्रम बजेट मार्फत चाहिँ बजेटै छुट्याएको छ। अब कार्यान्वयनको चरणमा छौँ। हामीले साँचो अर्थमा लोकतन्त्रमा बलियो दुईटा चिज बेसरी बलियो बन्नुपर्दछ, एउटा जनता बलियो बन्नुपर्छ, अर्को मिडिया जगत बलियो बन्नुपर्दछ। त्यसो भयो भने मात्रै शासकहरूलाई, सत्तामा रहेका मान्छेहरूलाई खबरदारी गर्ने, सचेत गर्ने, सकारात्मक सूचना सम्प्रेषण गर्ने काम यी दुईटा शक्ति बलिया बन्नुपर्दछ। त्यसकारण
तर अहिले बलिया त
हामी अब अहिले भने
राजनैतिक पार्टी होइन र
पार्टीहरू त बलिया बन्नै पर्छ।
राजनीतिक कर्मीहरू नै,
पार्टीहरू पार्टीहरू बलिया, सत्ता चलाउने कसले हो भन्दा पार्टीहरूले चलाउने।
हजुर, पार्टीभित्र त व्यक्तिहरू नै हुनुहुन्छ नि त होइन,
पार्टी हेर्नुहोस्, फेरि के हो भन्दा
व्यक्तिहरूले चलाउने पार्टी हो।
मल्टिपार्टी सिस्टमभित्र पार्टी बलिया बन्नु नै पर्छ। सत्ता उनीहरूले चलाउने हो, सरकार उनीहरूले चलाउने हो। मिडियाकर्मी गएर सरकार त चलाउँदैन, वा अर्को कुनै गएर चलाउने त सत्ता चलाउने राजनीतिक कर्मीले नै हो। ती राजनीतिक कर्मीहरू, ती सत्ताहरू बलियो हुनका लागि हामीले राज्यको चौथो अङ्गका रूपमा लिएको यो मिडिया जगतलाई बलियो बनाउने, जनतालाई बलियो बनाउने कुरामा ध्यान दिनुपर्दछ। तपाईँ मिडियाकर्मी बलियो भयो, मिडिया हाउसहरू बलिया भए भने बलियो को हुन्छ भन्दा राजनीतिक कर्मी नै हुन्छ। बलियो को हुन्छ भन्दा सरकार चलाउनेहरू नै हुन्छन्। किन भन्दा मल्टिपार्टी सिस्टमभित्र मिडियाको ठुलो रोल छ। त्यसकारण त हामीले यो महत्त्वपूर्ण चिज हो भनेर चौथो अङ्गका रूपमा ल्याएको छौँ नि, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र मिडिया, यी बलिया बनाउनु पर्दछ।
र मिडियाले गरेका आलोचना टिप्पणीहरूलाई नकारात्मक ढङ्गले बुझ्ने होइन, आफू सच्चिन र राम्रो गर्नका लागि आएका फिडब्याकका रूपमा लिने मानसिकता बनाउने हो। त्यसकारण कतिपय सन्दर्भमा अब लिडरसिपको मनोविज्ञानमा पनि भर पर्छ, व्यक्तिमा फरक हुन्छ।
अब तपाईँ सरकारमा पनि बस्नुभयो, सामाजिक विकास मन्त्रीको भूमिकामा रहनुभयो, अहिले गाउँ गाउँमा पनि टोल टोलसम्म पुग्नुहुन्छ होइन, एउटा आम नागरिकको घर घरमा पुग्नुहुन्छ, उहाँहरूको भनाइ चाहिँ के छ, धारणा के छ, कस्तो सोच्नु हुँदो रहेछ, देशको बारेमा कस्तो चिन्तन गर्नुहुँदो रहेछ, एउटा राजनीतिलाई हेर्ने नजर कस्तो रहेछ, कस्तो पाउनुहुन्छ?
जनताले ठुलो कुरा केही भनेकै छैनन्। हेर्नुहोस्, मेरो घर, हाम्रो गाउँको बाटो एकदम खाल्डो खुल्ली भयो, खाल्डो खुल्ली पुरिदिनुहोस्। हाम्रो गाउँको अस्पताल छ, अस्पतालमा औषधि छैन, औषधिको व्यवस्था गरिदिनुहोस्। हाम्रो गाउँको विद्यालय छ, त्यो विद्यालयमा फर्निचरको व्यवस्था छैन, व्यवस्था गरिदिनुहोस्। व्यक्तिगत कुरा जनताले उठाउँदै उठाउँदैनन्, त्यो अपेक्षा पनि गर्दैनन्। मेरो ऋण लाग्यो तिरिदिनुहोस्, होइन, मेरो खेत बाँझै छ जोतिदिनुहोस्, जनताले भन्दैनन्। जो राजनीतिक कर्मीले डे टु डे गर्नुपर्ने काम हो त्यही काम जनताले भनिरहेछ। नयाँ ठुलो जनताको कुनै त्यो चाहिँ माग छैन। नर्मल्ली आफ्ना गाउँका बाटाघाटा, पुल पुलेसा, खानेपानी जो जनताका मौलिक अधिकारभित्र पर्छन्, हामीले संविधानमा व्यवस्था गरेका छौँ, त्यही काम गरिदियो भन्दा त हाम्रा नेपालका जस्ता सजिला जनता, शान्त जनता, भद्र जनता कहाँ पाउँछौँ हामीले?
त्यो सामान्य मागहरू पनि पुरा हुन नसक्नुको कारण
दुईवटा कुरा छन् यसको। एउटा कुरा त अब हामी जस्तो अल्पविकसित देश, साधन स्रोतको अभाव छ, होइन, हामीले जनताका अपेक्षाहरू र सरकारसँग रहेका साधन स्रोतहरूको बिचमा चाहिँ ग्याप छ। त्यसले गर्दा पनि हामी कतिपय कुरा चाहिँ चाहेर पनि गर्न नसक्ने परिस्थितिका बिचमा छौँ। एउटा त्यो बाध्यतालाई पनि हामीले जनतालाई बुझाउनुपर्छ, किनकि हामीसँग हाम्रो जस्तो मुलुक अहिले त झन् यो आर्थिक क्राइसिसको बेला मुलुकको अर्थतन्त्रले भर्खरै भर्खरै लय पक्र्न खोजिरहेको बेला ठुला र धेरै योजनाहरू, जनताका अपेक्षा अनुरूपका योजनाहरू हामी निर्माण गर्न त सक्दैनौँ, हाम्रा यी बाध्यता हुन्। दोस्रो कुरा चाहिँ राजनीतिमा मेरो भविष्य यहीँ हो, जनताकै सेवामा मैले मेरो भविष्य देखिरहेको छु भन्ने मान्छेहरू चाहिँ जनप्रतिनिधि बन्न जरुरी छ। भोट लिनका लागि एकैछिन आकाशको तारा खसाइदिने, भोट लिएपछि गाउँ बस्तीमा नजाने र विकास निर्माण के भइरहेछ त्यसप्रति चासो र चिन्ता नलिने मनोविज्ञानका मान्छेहरूले राजनीतिक नेतृत्वमा आयो भने जनताका सामान्यभन्दा सामान्य कामहरू हुँदैन। पर्छ। यी दुइटै कुरालाई
तर यस्तो नि त, राम्रो व्यक्तिलाई छानेर पठाउँदाखेरि पनि त्यहाँ चाहिँ पार्टीको हस्तक्षेप अथवा भनौँ न यो गठबन्धनका कुराहरू आउन सक्छन् होइन। एउटा पार्टीले एउटा व्यक्तिले मात्र राम्रो गर्छु भन्न पनि नपाइने अवस्था पनि त भयो नि त।
अनि त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्दैन। हेर्नुहोस्,
अब तपाईँले पनि मन्त्री हुँदाखेरि केही काम गर्छु भन्ने योजना अगाडि बढाउनु भएको थियो होला, त्यतिखेर तपाईँको केही कुराहरू पनि अपुरा पनि छन् होला। अब त्यसलाई पछिले निरन्तरता दिन्छ कि दिन्न भन्ने कुरा पनि त हो नि त।
त्यो कुरा मैले त्यसको लागि मैले सुरुमा तपाईँलाई भने, त्यसकारण राज्यका संरचना बलिया भयो भने मन्त्री आज एउटा हुन्छ, भोलि अर्को हुन्छ, तर राज्यका ती संरचनाले गर्ने काम नियमित गर्छ।
हो, एकदमै।
हाम्रोमा समस्या के छ भने संरचना कमजोर छन् अनि राजनीतिक लिडरको सनकमा चाहिँ तपाईँको पालामा एउटा योजना थियो, काम आधा भइरहेको थियो, म आएँ त्यसलाई त्यो आधा छोडेर म अर्कोतिर हाल्ने एक। र दोस्रो कुरा चाहिँ के हुनुहुन्छ भने हामी अझै पनि हामीले सिक्नुपर्नेछ। आवश्यकतामा आधारित योजनाहरू निर्माण गर्ने हो कि पहुँचका आधारमा योजनाहरू निर्माण गर्ने हो? पञ्चायत किन बेठिक भन्यौँ हामीले? पञ्चायतको बेलामा के हुन्थ्यो भने राजा महाराजा पञ्चहरूले जहाँ चाहे त्यहाँ स्कुल बन्थे, ती आवश्यकता थिए कि थिएनन् मतलब छैन, मेरो घर अगाडि स्कुल बनाउँछु भन्थे, बनाउँथे। जनताको आवश्यकतामा आधारित योजनाहरू बनाउने हो भने धेरै जनताले लाभ लिन्छ, होइन नेताको पहुँचका आधारमा बनाउने हो भने थोरै जनताले लाभ लिन्छ, राज्यको सम्पत्ति त खर्च भयो नि त। त्यसकारण हामीले हाम्रो विकास निर्माणको यो टेन्डेन्सी, यो प्रवृत्तिलाई हामीले रोक्नुपर्छ कि आवश्यक के अरे एक्सेसका आधारमा, पहुँचका आधारमा योजना होइन, आवश्यकताका आधारमा योजना बनाउने हो भने सबै जनताले उपभोग गर्न पाउँछ।
अब लुम्बिनी प्रदेशले गरेका कामहरूबारे जनता जागरुक नहुँदाखेरि प्रदेश सरकारको काम कारबाहीमा अलिकति प्रभाव पर्छ होला?
धेरै प्रभाव पर्छ नि। तपाईँको चाहिँ कस्तो होला हुन्छ भने जनता जागृत भयो भने यो परियोजना, यो आयोजना कुन सरकारले बनाएको हो भन्ने कुरा थाहा पाउँछ नि त। ए मेरो प्रदेश सरकारले मेरो गाउँको पुल बनाएछ, ए मेरो प्रदेश सरकारले मेरो गाउँको बाटो बनाएछ, पुल के अरे तपाईँको विद्यालय बनाएछ, तपाईँको चाहिँ स्वास्थ्य चौकी बनाएछ, रोजगारीका सन्दर्भमा यस्तो कार्यक्रम ल्याएछ भन्ने कुरा जब जनताले बुझ्यो भने न सरकार बलियो भन्ने हो, सरकार प्रभावकारी कार्यान्वयनमा जाने हो। त्यसकारण आज फेरि पनि मूल प्रश्न के हो भन्नुहुन्छ भने जनतालाई प्रदेश सरकारप्रतिको आकर्षण पैदा गर्ने हो भने सरकारले गरेका कामहरूको सम्पूर्ण सूचना जनताले राख्न ल्याकत राख्नुपर्दछ वा त्यो ढङ्गले जनतालाई सुसज्जित बनाउनु पर्दछ। ती योजना आयोजना परियोजनाहरू जनताको एक्सेसमा गयो भने न यो सरकार मेरो गर्यो भन्ने जनताले अनुभूति गर्छन्। त्यसकारण जनताको जागृतपनामै सरकारको स्थायित्व र सरकारको आकर्षण र सरकार बलियो भन्ने कुरा नै जनताको जागरुकतामा भर पर्छ। त्यसकारण सरकारले पनि आफ्ना कार्यक्रम मार्फत जनतालाई जागरुक बनाउने, निजी क्षेत्रले पनि आफ्ना कार्यक्रम मार्फत जनतालाई जागृत बनाउने, राजनीतिक कर्मीले पनि पार्टीहरूका बिचमा प्रतिस्पर्धा गरौँ न त। अब त्यो दिशातिर सोचौँ कि हामी अब काङ्ग्रेसले एमालेलाई गाली गर्ने, एमाले काङ्ग्रेसलाई गाली गर्ने जमाना थियो कुनै जमाना, त्यो जमाना गयो। अब कङ्ग्रेसले लिड गरेका सङ्घ संस्थामा कस्तो विकास भयो, एमाले लिड गरेका सङ्घ संस्थामा कस्तो विकास भयो, त्यहाँ कम्पेयर गरेर जनताले भोट हाल्ने बनाउन। अब काङ्ग्रेस बलियो भएको टोलका जनताको जागरुकता कस्तो छ, एमाले बलियो भएका ठाउँमा जनताको जागरुकता कस्तो छ भन्ने कुरामा प्रतिस्पर्धा गरौँ न। त्यसो गरियो भने पार्टीहरूको औचित्यता हामी स्थापित गर्न सक्छौँ। अब गाली गरेर, आलोचना गरेर, टिप्पणी गरेर, नेगेटिभ कुरा गरेर मात्रै देश बन्दैन, हामीले पोजिटिभ कुरा गर्नुपर्छ। त्यसकारण एउटा भनाइ छ, तपाईँको सोच्ने दिमागमा सकारात्मक कुरा सोच्नु हो भने शरीरमा अमृत पैदा हुन्छ, तपाईँको सोच्ने दिमागमा नकारात्मक कुरा सोच्नु हो भने विष पैदा हुन्छ। अब हामी पार्टीहरूले जनताको शरीरमा विष पैदा गर्ने होइन, हामीले त जनताको शरीरमा अमृत पैदा गर्ने हो। हाम्रा व्यवहार गतिविधिका आधारमा जनता सकारात्मक ढङ्गले सोच्ने र आफ्नो शरीरमा अमृत पैदा गरेका जनता निर्माण गर्ने हो। त्यो दिशामा राजनीतिक पार्टीहरूका बिचमा प्रतिस्पर्धा भयो भने बल्ल परिणाम राम्रो आउँछ।
अब अन्तिममा एउटा प्रश्न गर्न चाहे मैले तपाईँलाई, सरकार जनता र सरकार बीचको सम्बन्ध कस्तो हुनुपर्छ ताकि यसले प्रदेश सरकारको गरिमालाई चाहिँ अलिकति अझै ओजिलो बनाओस्?
जनताले सरकारप्रति भरोसा गर्ने, सरकारले मेरो अन्तिम ध्येय जनतालाई खुसी दिने हो, समृद्धि दिने हो भन्ने कुरा, यसलाई जोडिदिनुभयो भने सरकार पनि बलियो बन्छ, जनता पनि बलियो बन्छ।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नेपाल टेलिभिजन कोहलपुर शाखा परिवारलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले जनता र सरकार बीचको सञ्चार संवादको सम्बन्ध कस्तो हुनुपर्छ, यसले चाहिँ प्रदेश सरकारले गरेका काम कारबाहीमा चाहिँ कसरी फरक ल्याउला भन्ने विषयमा समग्र प्रदेशले कसरी काम कारबाही अगाडि बढेको छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्थ्यो प्रदेश सभा सदस्य रत्न खत्री। आजलाई लुम्बिनी सूचना संवाद श्रृङ्खलाको यो समय सकिएको छ। अर्को श्रृङ्खलामा हामी नयाँ व्यक्तिका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।